हेलो साथीहरू, नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म हजुरहरूलाई यो प्राय किचनमा र हेयर क्लिपमा प्रयोग हुने यो फुलको पात अथवा लिफ बनाउन सिकाउन गइरहेको छु। मैले यो बनाउन मेरो प्रत्येक किचनको ट्युटोरियलमा पनि सिकाएको छु। तैपनि कुनै कुनै साथीहरूले चाहिँ हजुरले यो फुलको पात बनाउन सिकाएको भिडियो चाहिँ छुट्टै राखिदिनु पर्यो भनेर भन्नुभएको थियो। त्यसैले मैले आज यो भिडियो लिएर आएको छु। ल अब सुरु गरौँ है त साथीहरू। फर्स्टमा धागोलाई लिइसकेपछि यसरी औँलामा बेर्ने, बेरिसकेपछि हामीले यो धागोलाई यसरी घुमाउने, यसरी घुमाएर यसरी यो औँलाले यसरी च्याप्ने र अब यसरी हामीले यहाँ एउटा स्लिप not बनाउने। स्लिप not बनाइसकेपछि चाहिँ यो धागोलाई यसरी कस्ने र अब हामीले 18वटा चेन लिनुपर्ने हुन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18। हाम्रो यो 18वटा चेन बनिसकेको छ। हामीले अब सुरुको स्टिचदेखि चाहिँ एउटा सिङ्गल क्रोचेट गराउने, अब अर्को स्टिचबाट चाहिँ एउटा हाफ डबल क्रोचेट र अब चाहिँ चारवटा स्टिचबाट चाहिँ चारवटा डबल क्रोचेट, एउटा स्टिचबाट एउटा डबल क्रोचेट बनाउनु पर्ने हुन्छ। हामीले फर्स्टको चेनदेखि एउटा सिङ्गल क्रोचेट र अर्कोदेखि एउटा हाफ डबल क्रोचेट र चारवटा स्टिचदेखि चाहिँ चारवटा डबल क्रोचेट। अब चाहिँ फेरि एउटा हाफ डबल क्रोचेट बनाउने र फेरि अर्को स्टिचदेखि एउटा सिङ्गल क्रोचेट बनाउने र अब फेरि एक चेन लिने। एक चेन लिइसकेपछि हामीले एक चेनलाई छोडेर यो नेक्स्ट चेनदेखि एउटा सिङ्गल क्रोचेट गर्ने र फेरि अर्को स्टिचदेखि एउटा हाफ डबल क्रोचेट बनाउने र अब चारवटा स्टिचदेखि चाहिँ चारवटा डबल क्रोचेट बनाउनु पर्ने हुन्छ। हाम्रो यो चारवटा डबल क्रोचेट बन्यो। अब फेरि एउटा हाफ डबल क्रोचेट बनाउने र अब फेरि एउटा सिङ्गल क्रोचेट बनाउनु पर्ने हुन्छ।
हाम्रो यो राउन्ड चाहिँ कम्प्लिट भयो। अब चाहिँ एक चेन लिने, एक चेन लिइसकेपछि यो स्टिचदेखि एउटा सिङ्गल क्रोचेट गराउने, त्यसपछि फेरि एउटा हाफ डबल क्रोचेट गर्ने। हामीले चाहिँ सेम यो माथिको राउन्डको जस्तै गरी गराउनु पर्ने हुन्छ। अब चाहिँ चारवटा डबल क्रोचेट बनाउने, 1, 2, 3, 4। अब फेरि एउटा हाफ डबल क्रोचेट बनाउने, अब फेरि एउटा सिङ्गल क्रोचेट बनाउने। अब एक चेन लिने, एक चेन लिइसकेपछि फेरि एउटा स्टिचलाई छोडेर अर्को नेक्स्ट स्टिचमा चाहिँ एउटा सिङ्गल क्रोचेट गर्ने अनि एउटा हाफ डबल क्रोचेट गर्ने, फेरि चारवटा डबल क्रोचेट बनाउने, अब एउटा हाफ डबल क्रोचेट बनाउने र अब एउटा फेरि सिङ्गल क्रोचेट। हाम्रो यो राउन्ड पनि कम्प्लिट भइसकेको छ। अब चाहिँ हामीले यो बीचको स्टिचबाट चाहिँ स्लिप स्टिच गर्दै जानुपर्ने हुन्छ। यो छेउबाट यसरी स्टिचबाट यो तलको धागोलाई यसरी लिने र यसरी स्लिप स्टिच गर्दै जाने, यसरी प्रत्येक स्टिचबाट स्लिप स्टिच गर्ने। हाम्रो यो राउन्ड पनि कम्प्लिट भइसक्यो। अब चाहिँ यसरी यहाँ लास्टमा एउटा एक चेन लिने, एक चेन लिइसकेपछि चाहिँ यसलाई काटिदिने।
यो राउन्ड पनि, यो पात पनि बनिसक्यो। हाम्रो यो राउन्ड कम्प्लिट भइसकेको छ। अब चाहिँ यहाँ एक चेन लिने, एक चेन लिएपछि यो स्टिचबाट यसरी स्लिप स्टिच गर्ने र फेरि एक चेन लिने, फेरि अर्को स्टिचबाट स्लिप स्टिच गर्ने र फेरि एक चेन लिने र फेरि अर्को स्टिचदेखि स्लिप स्टिच गर्ने। हामीले यसरी नै प्रत्येक स्टिचदेखि नै एक चेन लिँदै स्लिप स्टिच गर्दै गर्नुपर्ने हुन्छ। एक चेन लिँदै स्लिप स्टिच गर्दै। हाम्रो यो राउन्डमा चाहिँ कम्प्लिट भइसक्यो। अब यसरी नै यो राउन्डमा पनि कम्प्लिट गर्नुपर्ने हुन्छ। हाम्रो यो राउन्ड पनि कम्प्लिट भइसक्यो। हाम्रो यो पात चाहिँ बनिसक्यो है। अब एक चेन लिने, एक चेन लिइसकेपछि यसलाई काट्नुपर्ने हुन्छ। हाम्रो यो पात चाहिँ तयार भइसक्यो। हजुरहरूले मैले गाइड गरे अनुसार नै गराउनुहोला। हजुरहरूको यो पात पनि पर्फेक्ट हुनेछ है साथीहरू।